अनित थापाको उपस्थितिमा र आजदेखि यो बाटो यहाँ गुम्बाटारदेखि माथि शेर्पा गाउँसम्म जाने फर्स्ट फेज यो बाङ्गे बजारदेखि माथि झोर्तेसम्म हुन्छ। फर्स्ट फेजको बाटोको आज विधिवत रूपमा शिलान्यास भयो।
कति किलोमिटरको होला दाजु?
यो अहिले 2 किलोमिटर कति छ फर्स्ट फेजमा र 2 करोड 70 लाखको एमाउन्ट छ।
यो कहिलेसम्म बनिन्छ? यो तपाईँलाई टाइम,
यो चाहिँ म मेरो आफ्नो पर्सनल यो मैले एउटा लिएको छु र यसलाई म चाँडोभन्दा चाँडो मोटामोटी 2025 भित्रमै बाटो कम्प्लिट गर्ने चक्करमा छु।
यसको इन्जिनियर को छ?
इन्जिनियर चाहिँ हेर्नुहोस्, बिजनबारी इन्जिनियरिङ डिभिजन बिडी।
ठेकेदार
हजुर,
यसको ठेकेदार को छ?
भनिदिनु।
ठेकेदार चाहिँ अहिले हाम्रो कम्पनीको नाम त याद भएन, तर जेकु बन्छ
जयकुमार सबैलाई के भन्नु चाहनुहुन्छ?
सबैलाई यही भन्छु, हेर्नुहोस्, पहाडमा विकास गर्ने भनेको जीटीए हो अनि जीटीए को प्रमुख अनित थापा हो। अनि क्षेत्रको हिसाबले हामी क्षेत्रको सभासद हो, हामी विकास गर्छौँ, जनतालाई जुन बाचा गरेको छौँ हामी बाचा पुरा गर्छौँ। त्यो सँगसँगै हाम्रो मूल मुद्दा पनि अगाडि बढ्छौँ। हामीलाई त्यति बेलासम्म साथ दिनुहोस्। हामी पहाडको विकास गर्ने हामी मात्रै हो, अरू फेसबुकमा लिडर हुने मात्र हो, अरूको कुरो नसुन्नुहोस्, त्यति मात्र भन्छु।
दाजु, एउटा कुरा नि, अब अप्पर रेलिङ जुन चाहिँ यो बाटोको निम्ति धेरैवटा कसरत थियो नि त है, धेरै चुनौती पनि थियो। तपाईँ स्वयं यहाँ क्षेत्रीय सभासद र गाउँले पनि हुनुहुन्छ नि है, यो सम्पूर्ण यहाँ अप्पर रेलिङवासी बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्दैछु, अहिलेसम्म पर्खिनु भयो उहाँहरूले र आज त्यसको रिजल्ट आयो। पर्खिनुहोस्, रिजल्ट राम्रो आउँछ, पर्खिनुहोस्, रिजल्ट राम्रो आउँछ। यो बाटोलाई हामी टोटल्ली कम्प्लिट गर्नु छ। यो फर्स्ट फेज मात्र हो, सेकेन्ड फेज पनि म चाँडैभन्दा चाँडै सेकेन्ड फेज पनि म
दाजु, एउटा दङ्गियादेखि जुन सुकियाको बाटो जाँदैछ, त्यो बाटोको
त्यो बाटो पनि पिएमजिएसवाईमा लागेको छ र दङ्गे र मेमकन बिचमा ब्रिज पनि बनिँदैछ, ठुलो ब्रिज पनि बनिँदैछ।
कहिलेसम्म त्यो हुन्छ होला दाजु?
हेर्नुहोस्, त्यो चाहिँ पिएमजिएसवाईको रोड हो। यसमा मैले सुन्दैछु हाम्रा एमपी राजु विष्टले पहाडको जति पनि पिएमजिएसवाईको रोड छ उसले रोकिरहेको छ।
किन, के कारणले होला दाजु?
त्यो त उहाँलाई सोध्नु पऱ्यो, म जान्दिनँ। हुन्छ, धन्यवाद।
Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।